यो कुरा छ नि, यो कुरा अब यहाँ विवाद हुन्छ हाम्रो होइन। यदि यिनीहरूले आक्रमण गर्यो भने हामी पनि आक्रमण गर्न तयार छौँ। हामी चुप लाएर बस्दैनौँ, हातमा दही जमाएर बस्दैनौँ। जुन चाहिँ गैर न्यायिक काम गरेर जनतालाई पेलेर अनागरिक बनाइयो भने यो नागरिकता हाम्रो औचित्य रहेन। नागरिकता हामीलाई किन दिएको? हामीलाई सुरक्षाको लागि, बेसिक निड्सको लागि, हाम्रो स्वतन्त्रताको लागि दियो हो नि त। नागरिकता मौलिक हकलाई दियो हो नि त। नागरिकता च्यात्नुपर्ने अवस्था आउँछ यस्तो भयो भने। सरकारले यस्तो गैर कानुनी काम गर्ने हुँदैन। यो पूर्णपाठ नआइकन यहाँ छुन आयो भने कदापि हामी चुप लाएर बस्दैनौँ।
हस् सर, हस्, धन्यवाद।
अदालतले चाहिँ उहाँहरू अदालत गइसकेर अदालतको स्टे खारेज भइसकेको अवस्था हो।
डोजर चलाउने आदेश, ठाडो आदेश को हो त्यो? ठाडो आदेश दिने को हो त्यो? संविधानभन्दा माथि को हुन्छ?
महानगर पुरा तयारी अवस्थामा आएको
तयारी भइसक्यो, हामी पनि तयारी अवस्थामा छौँ। यो हेर, कसैले हामीलाई मार्न आयो भने हामी पनि मार्न तयार छौँ।
सर, यहाँ देखाउनु
कुरा के हो भने 25 मिटर मात्र
उहाँहरूको चाहिँ फैसलालाई सर्वोच्चले सदर गरेपछि सिद्धियो।
क्यामेरा साथीहरू एकछिन है, उहाँ एउटा जिम्मेवार एसपी हुनुहुन्छ होइन, राजनाथ पाण्डेजी हुनुहुन्छ। यो प्रक्रिया सबै पुगेको छ, तपाईँहरू आउनु पुगेको छ, यो क्यामेरा सबै ठिक
हुन्छ, ठिक छ, प्रक्रिया पुगेर आएको होइन। मैले हजुरले
पत्र आए पनि भइहाल्यो।
हजुरलाई देखाउँछु के यार, म चोर हो र यार।
यहाँ अर्का घर भत्काउन चाहेन,
उहाँहरूको अदालती सम्बन्ध घर उहाँको होइन, उहाँहरूको छैन, लगतपट्टा भइसक्यो।
छैन।
नक्सा।
हामी
होइन।
क्यामेरा गरेर म रेकर्ड राख्नु होला। यो लगत कट्टा भइसकेको नीति।
हजुर, तपाईँले यसरी घर होइन भन्नु
मुखले भनेको हो, नगरपालिकाको होइन, चक्रपथको हो। चक्रपथको हो, तपाईँहरूको होइन। कसको क्लियर भयो? कसको? उहाँको क्लियर भयो? तपाईँहरू नचाहिने कुरा नगर्नु। जबरजस्ती नगर्नु, जबरजस्ती नगर्नु।
ए सर, तपाईँहरूको कार्यक्षेत्रभित्रै पर्दैन क्या सर यो?
दफा 45 पढ्नु होला।
एकचोटि बोल्न मगाउनु नि सर, एकचोटि हेरौँ।
म दफा 45
किनभने ए राज सर, तपाईँसँग हाम्रो न व्यक्तिगत केही छ हो कि यो हाम्रो सम्पत्ति रक्षाको लागि हो।
छैन, होइन, लगत कट्टा भइसकेको कुरा हो यो, अतिक्रमण भयो यो।
त्यो तपाईँले सबै प्रमाण ल्याउनु सर। भने अतिक्रमण
अतिक्रमण होइन, यो
कानुन अनुसार गरौँ, कानुन अनुसार गरौँ।
कसलाई हटाउने?
महानगर प्रहरी मुर्दाबाद।
होइन, हामीलाई पत्र लिएर आएर दिनु पर्यो, के कारणले हामीले छोड्नु पर्यो होइन? हामी त कानुनी हिसाबमा गइरहेको छौँ होइन। ल ठिक छ, हामी गलत छौँ भने यो गलत हो भनेर उनीहरूले नि त पेपर लिएर आएर देखाउनु सक्नु पर्यो नि त। माइकिङ गरेको भरमा आएर जबरजस्ती गर्छ भनेदेखि हामी पनि जबरजस्ती गर्न तयार छौँ।
त्यसैमाथि यो ठाउँ भनेको चक्रपथको जग्गा हो।
हामी त यसै मऱ्यौँ, उसै मऱ्यौँ।
यो चक्रपथले चाह्यो भने भत्काउन सक्छ, हामी दिन्छौँ, तर नगरपालिकाले पाउँदैन। के गर्छ नगरपालिकाले?
सडक विभाग के गर्ने हो?
चक्रपथको जग्गालाई उसले हस्तक्षेप गर्न पाउँछ? सडक विभागले लेखेर दिइसकेको छ हामी कार्यान्वयन गर्ने पक्षमा छैनौँ भनेर। त्यो हेर्नु पर्यो नि।
त्यो पेपर कहाँ छ? सडक
बालेनको जबरजस्तीले भत्किन्छ यहाँ।
उहाँहरू त हामी
त्यो पेपर पनि यही छ, लिएर आउनु पर्यो नि त, कागज देखाउनु पर्यो नि।
बक्काइलाएर हुन्छ।
बालेन जहिले हिरो हो, जहिले बालेन हिरो हो,
हिरो बन्ने हो बालेन। राज्यले दिएको हिसाब नम्बर टोकेर दिएको छ, राज्यले दिएको होइन।
हिरो बन्ने हो,
अब यस्तो
यो फर्जी हो भनेदेखि भने हुन्छ है, फर्जी हो भने भने हुन्छ।
चक्रपथ परियोजना अन्तर्गत सडक विभाग अन्तर्गत चक्रपथले हामीलाई भत्काइदियो भने हामीलाई आपत्ति छैन, चक्रपथलाई हामी रोक्दैनौँ। नगरपालिकाको परियोजना के हो? यसले घर बनाउन पाउँछ, यहाँ गार्डन बनाउन पाउँछ चक्रपथ जग्गामा? हो, लगत कट्टा भएर गएको छ भने लगत कट्टा हामीलाई जानकारी हुनु पर्यो। क्षतिपूर्ति लिएको छ भने देखाउनु पर्यो, कहिले क्षतिपूर्ति कसले लिएको छ, सबैले लिएको छ कि थोरैले लिएको छ कि सबै देखाउनु पर्यो नि। कागज नभइकन बोल्ने हो, कागज हुनु पर्यो नि बोल्नको लागि।
स्वत दिन्छ छानबिन गरेर आऊ भनिरहेको छु नि उसलाई। यो जबरजस्ती गरेर हामी जबरजस्ती गर्ने हो।
त्यसै घर भत्काइदिने, बालेनले माथि आदेश दिन्छ जसको घर भत्काइदिए जो लग भन्छ, लगले भत्काइदिने।
म त रोडमा आइसकेँ है, म त रोडमा आइसकेँ, मेरो सम्पत्ति त गयो, म अरूलाई पनि रोडमा ल्याउँछु।
यो बालेनको जग्गा होइन, चक्रपथको जग्गा हो। चक्रपथको, चक्रपथले चाह्यो भने भत्काउनु।
पेपर निकाल चोर। तपाईँहरू पत्र
तपाईँहरूको अदालत जानु होइन, अदालतले बोलेन, अदालत बोलिसकेको छ।
पूर्ण पास आउनु पर्यो नि, तपाईँलाई पूर्ण पास चाहियो नि।
घर छैन, हाम्रो घर छ, हाम्रो यहाँ ठाउँमा घर छ होइन।
ज्यानसँग जोडिएको छ कि यो एकदम सेन्सिटिभ मुद्दा होइन अहिले।
किन बनाउनु दियो त? किन किनबेच गरेर दियो त सर? ल त्यो भन्नु तपाईँले।
तपाईँले किन निर्माण समितिमा लिएको निकायले?
तपाईँले अहिले आएर किन भत्काउनु लाउनु भएको त? ल भन्नु त, किन बनाउनु दियो?
किन ट्याक्स लिएको? त्यो सार्वजनिक जग्गा हो भने लगत कसरी हुन्छ?
लगत कट्टा भइसकेको अवस्थामा त्यो भएको छ त, हेर्नुहोस् नक्सा पास किन भयो त?
जग्गा प्राप्ति नगरी लगत हुन्छ? नक्सा पास किन गर्यो?
कसरी भयो? कसरी भयो त?
तपाईँहरूको निकायले गरेको छ, छानबिन गर्नु पर्यो नि।
तपाईँले छानबिन गर्नु पर्यो नि, त्यो तपाईँले छानबिन गर्नु पर्दैन।
गाउँमा त्यो चौरो बनाएर बस्ने हाम्रो होइन, हामीले नक्सा पास गरेको हजुर, कुन चाहिँ घर?
होला होइन के त्यही भएर छ नि यो 4-5 घर 4-5 घर 4-5 दिन रोक्नु।
मेरो उयो तल हजुर, त्यही तल घर हो।
मैले फोन गरेको छु होइन, फोन गरेको छु तपाईँलाई मैले भन्नु आग्रह मात्रै हो कि
कुरा गरेर यार तपाईँहरूको पो सम्पत्ति होइन, हाम्रो तपाईँले हेर्नुहोस्, यहाँ खुर्सानीको धुलो लिएर के के गरे भयो हरकत मैले हेरिरहेको छु।
हाम्रो त जिन्दगी यहीँ हो।
ल ल ठिक छ, त्यो होइन, त्यो मात्र
हेर्नुहोस् होइन, कानुन अनुसार खटेको कुरालाई अरू खडा नगर्नुहोस्, जानुहोस्।
कानुन गैर संवैधानिक आउनु भइरहेछ, संविधान बसेर
होइन,
त्यो मात्र होइन, तपाईँहरूले मात्र कानुन पढ्नु भएको छ के हो?
आउन यार, तपाईँहरू
हतियार रहेछ, हतियार त्यो मात्र हो र?
गैर कानुनी काम गर्ने
सुमन सर, के हो तपाईँको भनाइ चाहिँ यसरी चाहिँ महानगरपालिकाले यसरी
एकदम यो छ नि महानगर अन्तर्गत पर्ने यो कार्यक्षेत्रभित्रै पर्दैन।
जबरजस्ती गर्ने यसरी यार।
एक यो सबै चक्रपथ आयोजना सुधार आयोजना अन्तर्गत पर्छ होइन। यो हाइवे हो, हाइवे हो, ठिक छ, जनताले दिन्छु भनिरहेछ। महानगरले नक्सा पास गरेर पनि दिने, अनि ट्याक्स पनि उठाउने, अनि आफ्नो कार्यक्षेत्र मिचेर चाहिँ यहाँ काम गर्न आउने कसले दियो भने यो गैर संवैधानिक भएन भने नि, गैर कानुनी भयो नि त।
सडक निर्माण आयोजना छैन यहाँ फेरि।
कोही लुट्न आयो भने त हामी त प्रतिकार गर्छौँ। सेल्फ डिफेन्स त्यो मार्न पनि पाइन्छ हामीले, के भन्दा उनीहरूले कानुन छ, आफ्नो घाँटी समातेर मार्न आएपछि मान्छे मार्नु पाइन्छ हामीले पनि। यसरी गैर संवैधानिक काम गऱ्यो भने त कोही पनि बच्नेवाला छैन कि। उपत्यकावासी उठ्छ, किन उठ्छ भने यो राइट अफ वे टोक्न पाइन्छ सरकारले, टोक्नमा प्रक्रिया चाहियो नि त। जग्गा प्राप्ति गर्नु पर्यो, जनतालाई व्यवस्थित गर्नु पर्यो, सहमति गराउनु पर्यो, अनि मात्र विकासको योजना लैजानु पर्यो।
महानगरपालिका अहिले राजु पाण्डे सरको अदालतको आदेश
खोइ लिएर आउनु न, निवेदन दिनु पर्यो नि, हामीलाई सूचना दिनु पर्यो नि।
पत्र सत्र केही छैन नि यहाँ।
ल ठिक छ, यो घर कति भट्काउने, कसले कसले मुआवजा लिएको छ त्यो यकिन हुनु पर्यो नि, यकिन हुनलाई कागज लिएर आउनु पर्यो, सबैको घरमा टाँस्नु पर्यो।
सडक विभागले हामीलाई बकाइदा पत्र दिएको छ, हामीलाई कुनै पनि आयोजना छैन यहाँ भनेर अहिले।
तपाईँले मुआवजा लिइसक्यो, सबै भट्काउनु पर्यो भने टाँस्नु पर्यो नि। अब यसले सर्वोच्च हुन मात्र अदालतले ल ठिक छ, अदालतले रिट खारेज भयो अरे सायद, पूर्णपाठ त आउनु पऱ्यो नि, पूर्णपाठमा क्षतिपूर्ति दिएर देऊ भन्ला कि मुआवजा देऊ भन्ला कि, त्यो हेर्नु पर्दैन भने नि। घर सबै भट्काएर त्यसले क्षतिपूर्ति दिन्छ, त्यो क्षतिपूर्ति दिने निकाय हो त्यो निकाय त अर्को छ, प्राधिकरण छ, मन्त्रालय छ, क्षतिपूर्ति दिने निकाय यो होइन नि। त्यो सबै भट्काएर कसले भोलि क्षतिपूर्ति दिन्छ हामीलाई? त्यसको लागि आवाज हो यो। त्यही भएर छ नि सम्पत्तिको हक छ हाम्रो।
आवासको हक, सम्पत्तिको हक पनि
संविधान मिचेर आयो भने हामी छोड्नेवाला छैन। गैर संविधानिक काम कसलाई पनि छुट गर्नु छैन। हामी पनि तयार छौँ, हामी दिन तयार छौँ भनेर भनिरहेछौँ। यो त पुनर्पाठ आउनु दियो, 5-6 दिन रोक्नु भन्दा पनि नरोक्ने कस्तो यो स्थानीय सरकार हो यो? यहाँको राजा हो यो।
चल्दैन अब, धेरै भयो अब यो।
यो अब असह्य भयो है। यो मैले अहिले पनि खबरदारी गरेको छु, सचेत गराउनु खोज्दैछु। सचेत गराउँदा गराउँदै खबरदारी गर्दा गर्दै यदि यसरी पेलेर आइन्छ भने यो उपत्यकामा द्वन्द्व हुन्छ। द्वन्द्व निम्ताउने दायित्व उनीहरूले बेहोर्नु पर्ने हुन्छ। जुन सत्तामा बसेर निकायले जनतालाई अन्याय गरेर जसरी पीडामा पार्छन् त्यसरी पीडा उनीहरूले पनि भोग्छ।
यहाँको स्थानीय वडा अध्यक्ष पनि यहाँ हुनुहुन्छ होइन, उहाँसँग केही कुरो गर्नु भएन
उनीहरूले पनि छ,
वडा सबै
तपाईँ?
उनीहरू चाहिँ त उहाँले भनेको कुरा सुन्दै सुन्दैन रे। यहाँको राजा रे उहाँ भन्न गएको रे तपाईँ पोखरा जानु भन्ने रे, 7 दिन पोखरा जानु तपाईँले सक्दैन जाऊ रे, मैदान बनाउँछु रे।
वडा जानु पऱ्यो न। 7 दिन पोखरा जानु यहाँ मैदान बनाइदिन्छु भनेर। के हो त्यो भनाइ? कस्तो भनाइ हो त्यो?
20औं वर्ष लगानी गरेर हामी यहाँ एउटा घर छराउँछौँ, घाँस बाँससँग जोडेको हुन्छ। भोलि के खाने के लाउने कसरी संविधानले ग्यारेन्टी गरेको छ घाँस बाँस कपासको, सुकुम्बासीलाई त दिइरहेको छ भने यो जुन ट्याक्स पेबल मान्छेहरूलाई चाहिँ यसरी गर्न पाइन्छ? कदापि हुँदैन। यो उपत्यकाभरि मान्छे उठ्छ। यो मुद्दा एकदम सेन्सिटिभ मुद्दा हो। यो हाम्रो बालेनजी पनि बाबुराम भट्टराई जस्तै खस्केर जान्छ भोलि। बाबुराम भट्टराईले पनि लाजिमपाटमा 68 सालमा गरेको थियो, यसरी गरेको थियो।
महानगरको ज्यादती चल्दैन अब, चल्दै चल्दैन अब।
त्यही गैर कानुनी भएर आज जुन उसको चाहिँ राजनीतिक हविगत भएको छ त्यो दिन अब बालेनजीको नआओस् भन्न चाहन्छु। अब खबरदारी पनि गरेको छु, सचेत पनि गरेको छु। बालेनजी सुध्रिनुहोस् भन्न चाहन्छु म होइन। जनताको हक हितमा बोल्नुहोस्, महानगर पिता भएर अलि जिम्मेवारी वहन गर्नुहोस्, दायित्व निभाउनुहोस्। यो एउटा हातले ताली बज्दैन, दुईवटा हात चाहिन्छ। महानगरले समस्या परेको छ भने जनता सामु बसेर पब्लिक हेरिङ गर्नु न। तपाईँले यो मिस्टेक गरेको छ भने पब्लिक हेरिङ गर्नु परेन। विधान शासन हो यो, पञ्चायतकाल हो यो, लोकतन्त्र हो यो। त्यही भएर होसियार बन्नु बस्नु, सावधानी गरेको छु।
गैर कानुनी काम तयारी भएर के काम भयो? के मतलब भएन नि? गैर कानुनी काम त भएर भएन।
अब यो कुरा छ नि, यो कुरा अब यहाँ विवाद हुन्छ हाम्रो होइन। यदि यिनीहरूले आक्रमण गर्यो भने हामी पनि आक्रमण गर्न तयार छौँ। हामी चुप लाएर बस्दैनौँ, हातमा दही जमाएर बस्दैनौँ। जुन चाहिँ गैर न्यायिक काम गरेर जनतालाई पेलेर अनागरिक बनाइयो भने यो नागरिकता हाम्रो औचित्य रहेन। नागरिकता हामीलाई किन दिएको? हामीलाई सुरक्षाको लागि, बेसिक निड्सको लागि, हाम्रो स्वतन्त्रताको लागि दियो हो नि त नागरिकता, मौलिक हकलाई दियो हो नि त। नागरिकता च्यात्नुपर्ने अवस्था आउँछ यस्तो भयो भने। सरकारले यस्तो गैर कानुनी काम गर्ने हुँदैन। यो पुनर्पाठ नआइकन यहाँ चुनाव आयो भने कदापि हामी चुप लाएर बस्दैनौँ।
हस् सर, हस्, धन्यवाद।